नमस्कार दर्शकवृन्द, देश विदेशका प्रमुख खबरहरू समेटेको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म जिना कार्की। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। गत साता धरानको जंगलमा झोलाभित्र शरीर र टाउको अलग अलग भेटिएको शव झापा दमकका दिनेश सिग्देलको भएको खुलासा। बहराइनबाट पुसमा फर्किएका सिग्देल काठमाडौँबाट विराटनगर स्थित कान्छी श्रीमतीकोमा जाँदा सम्पर्कविहीन भएको प्रारम्भिक अनुसन्धान, 3 जना पक्राउ। प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता विरुद्धका दुई रिट दर्ता गर्न सर्वोच्च अदालतद्वारा अस्वीकार। सम्झौता प्रस्तावका रूपमा संसदमा प्रवेश गरिसकेको भन्दै दरपीट गरिएको सर्वोच्चका प्रवक्ता बाबुराम भण्डारीको भनाई। लमजुङमा पुनः भूकम्पको धक्का महसुस। सोमबार राति 2:22 जाँदा बेसी सहर बाँसखेत केन्द्रबिन्दु बनाएर 3.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको जानकारी। लमजुङमा भूकम्प जाने क्रम चलिरहने चेतावनी। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि सरकारसँग माग्यो 8 अर्ब 95 करोड रुपैयाँ। वैशाख 30मा हुन लागेको निर्वाचनमा मतपत्र छपाई, ढुवानी, मतदान स्थलमा आवश्यक सामग्री, कर्मचारीको तलब भत्ताको लागि बजेट माग गरिएको आयोगको जानकारी। स्थानीय तहको निर्वाचनको घोषणा विरुद्ध दर्ता भएको रिटमा सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुँदै 30 वैशाखमा एकसाथ 753 वटै स्थानीय तहको चुनाव घोषणा गरे पनि 2074मा दोस्रो र तेस्रो चरणमा निर्वाचित भएका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष नपुग्ने भन्दै रिट। मधेस प्रदेश सभाको आज बस्ने भनिएको बैठक आउँदो 22 गतेका लागि सर्यो। आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाह पारिवारिक भ्रमणमा भारत गएपछि मधेस प्रदेश सभा बैठक 12 दिनका लागि स्थगित। पार्टी निर्णय विपरीत बोल्ने भीम रावललाई स्पष्टीकरण सोध्नुपर्ने एमालेका केन्द्रीय सदस्य महेश बस्नेतको तर्क। संसदको नियम विपरीत रावललाई बोल्न दिएकोमा सभामुख अग्निप्रसाद सापकोटा दलीय व्यवस्थाबारे जानकार नै नरहेको टिप्पणी। मनाङमा ठेकेदारले 6 वर्षसम्म पनि पुल नबनाएपछि स्थानीय बासिन्दा आफैले बनाए काठको पुल। 6 वर्ष अघि द क्यारभान कम्पनीले दुधखोलामा पुल निर्माण गर्ने ठेक्का लिएर वर्षौंसम्म काम नगरी ठेकेदारले आलटाल गरेपछि स्थानीय बासिन्दाद्वारा पुल निर्माण। पोखरामा आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति भएको पोखरा महानगरपालिकाको भनाई। बाक्लो असिना पानीका कारण तरकारी तथा अन्नबालीहरूमा नष्ट। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव कायमै। आज दिउँसो प्रदेश 1, बागमती प्रदेश तथा गण्डकी प्रदेशका भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाको जानकारी। विद्युतीय राहदानी बनाउन आफ्नै जिल्ला प्रशासन वा इलाका प्रशासन कार्यालयबाट आवेदन दिन राहदानी विभागको अनुरोध। पछिल्लो समय 77 जिल्लाबाटै विद्युतीय राहदानीका लागि सेवाग्राहीहरू काठमाडौँ आउँदा विभागमा घुइँचो। कोरोनाको कारण 2 वर्षदेखि स्थगित नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जेएससी को बैठक भोलि बुधबारदेखि बस्दै काठमाडौँमा 2 दिनसम्म चल्ने उक्त बैठकमा नेपाल भारत ऊर्जा व्यापार तथा अन्तर्देशीय प्रसारण लाइन आयोजना लगायतका विषयमा छलफल हुने। विश्वकपमा छनौट हुनका लागि आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायरको सेमिफाइनल खेलमा आज नेपालले युएईसँग खेल्दै दोस्रो सेमिफाइनल खेलमा ओमान र आयरल्यान्ड पनि आजै भिड्दै। विद्रोही समूहको नियन्त्रणमा रहेका दुई युक्रेनी क्षेत्र डोनेट्स्क र लुहान्स्कलाई रुसद्वारा स्वतन्त्र राज्यको मान्यता। दुवै क्षेत्रमा शान्ति स्थापनाका लागि भूमिका निर्वाह गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको घोषणा। रुसको कदम लज्जास्पद रहेको अमेरिकाको टिप्पणी। र युक्रेन र रुस बीच गहिरिदो संकटलाई मध्यनजर गर्दै अस्ट्रेलियाद्वारा युक्रेनमा रहेको दूतावासका अधिकारी तथा कर्मचारीलाई फिर्ता। केही कर्मचारी र अधिकारीलाई रोमानिया र पोल्यान्ड पठाइयो। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। हामी भोलि फेरि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।